खुट्टा दुखेर हात दुखेर हिजो त्यो धेरै बालुवा भारी लगाएको उ गरेकोले होला यस्तो यस्तो दुखिरहेछ हातहरू पाटाहरू।
हो, तेरो दिदी बाला भाइ मान्दा चाहँदा त्यस्तो दुखेर कस्तो भयो?
अहिले अहिले बिचरा।
खोलेर राख्यो पानी।
Oh my God, what is that?
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद।
हेर्नु है मम्मी, तपाईँको कान्छी छोरी अल्छी अल्छी भन्नुहुन्थ्यो नि, यहाँ कति काम गरिरहेको छु। पसिना है साथीहरू, यहाँबाट बगेर झरिरहेको छ। जिन्दगीमा यति धेरै थकान कहिले पनि लागेको छैन होला।
बेला सास फुल्यो।
यहाँ त्यहाँ होइन, यहाँ
कसले लागेको बेच्नु भनेर?
त्यहाँ फेरि भाँडाकुँडाहरू राख्नुपर्छ होला। यहाँ
हामी चाहिँ यहाँ कबाडी बेच्न आँटेको आज। यो चाहिँ सबै नानी र मैले बुटुलाएको थियौँ। चिसो खाना आउने भयो, एक केस चिसो चाहिँ आउँछ होला।
हजुर,
हजुर।
तातो
आयो मेरो दशा, कबाडी बेचेको हेर्ने भएको गुडै खुइल्यो मेरो। अब चाहिँ हामी खाना खाएर यहाँ खन्नुपर्ने रे। अब खाना खानु लाग्यो। यो चाहिँ लट्टेको साग हिजो बाहिरबाट टिपेर ल्याएको, अनि यो चाहिँ आलु र मस्यौरा फ्राई, अनि दाल भइहाल्यो, अनि दही। खाइला। म त खाइसक्न आँटेँ। दाजुको दाजुसँग थियो, विशाललाई दुई पिस दिएँ, अनि टाइगरले चल्न खायो। यो चाहिँ कबाडी बेचेको पैसा है, दिउँसो चिसो खानुलाई। काममा लाग्यो साथीहरू। हाम्रो चाहिँ यस्तै छ दैनिकी, बिहान उठेदेखिको बेलुका नसुतिन्जेलसम्म, राति नसुतिन्जेलसम्म कामको काम कामको काम। यस्तो थकाइ लागेको छ भन्नु पनि पाइँदैन। खुट्टाहरू दुखेर, खुट्टा दुखेर हात दुखेर हिजो त्यो धेरै बालुवा भारी लगाएको उ गरेकोले होला यस्तो यस्तो दुखिरहेछ हातहरू पाटाहरू।
हो, तेरो दिदी बाला भाइ मान्दा चाहँदा त्यस्तो दुखेर कस्तो भयो?
अहिले अहिले बिचरा। आज चाहिँ नानाले भाँडा माझ्ने अरे, अनि म बाहिर काममा लागेको। कपाल पनि कोरेको छैन, हिजो अलिअलि कोरेर सिरी च्याट्टै परेको थिएँ, अब फेरि त्यस्तै असली रूपमा आइसक्यो।
चक्को हो कि ले खोलेर राख्यो पानी।
Oh my God, what is that?
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद।
अस्ति त्यत्रो गरेको है।
बासमती चामलको यो त हो नि त नि कहाँ त्यस्तै ठुठो भनेको।
ओ ओ ओ
बेला सास फुल्यो त।
मामा
आयो यार, विशालले खै पानी हालेको।
पानी जमिराखेको छ।
खुलिरहेको छ,
उगाडी खोल भनेको के विशाल?
त्यसो भए पानी जमिराखेको छ परे।
धारा खुलेको छ त नि।
योसँग चाहिँ 3 चोटि भइसक्यो है।
त्यो थैमाले लिए अनि त्यहाँदेखि त्यो पानी जमिएर बसेछ नि त
प्लास्टिक
छिछि
है बिचमा।
पन्जा ल्याउनु पर्ने थियो।
ल पानी बन्द गरौँ क्यारे,
यस्तो भएर बसिरहेको रहेछ। अस्ति पनि कति धेरै निकालेको थिएँ, फेरि
अस्ति चाहिँ यसो गरेको भए हुन्थ्यो होइन।
केही नगरी गलेँ है आज चाहिँ म।
बन्द गरे विशाल। ल।
बाहिरको काम चाहिँ सक्यो, अब हामी चाहिँ यो माटो सबै बाहिर ओसार्नु पर्ने रे नाना र म। अब चाहिँ एकैछिनमा भेटौँला। फाइनली साथीभाइहरू ढलान भइसक्यो। पसिना है साथीहरू, यहाँबाट बगेर झरिरहेछ। जिन्दगीमा यति धेरै थकान कहिले पनि लागेको थिएन होला।
यहाँ बटुले अनि तेरो जिन्दगीमा अहिले म
पसिना सुरु पसिना सुरु चुहिरहेछ यति धेरै त।
बटुल न।
हजुर, मसला फिट्दा फिट्दा मेरो यो हात दुखेर म मर्न आँटेँ, सुत्नु पनि सक्दिनँ होला। ओ my God, सिमेन्टले खाएर हो कि के भएर हो, खुट्टा चिरिरी चिरिरी गर्दैछ पसिना त। एकछिन बिसाउनु पाएको छैन। मसला सक्नु एक बोराको, फेरि बालुवा बोक्नु हिँड्ने भन्दैछ। म चाहिँ बालुवा बोक्नु लागेँ। हेर्नु है मम्मी, तपाईँको कान्छी छोरी अल्छी अल्छी भन्नुहुन्थेन, यहाँ कति काम गरिरहेको छु। तपाईँको ठुली छोरीको घर एक्लैले भारी बोकेर ठडाइदिन आँटिसक्यो। बिहान उठेदेखिको नसुतिन्जेलसम्म बेलुका खाना खाएर भाँडा माझेर मात्रै हो छुट्टी मेरो। अल्छी अल्छी केही गर्दैन, वरको सिङ्गा पर लाँदैन, ए के भाज्दैन भन्दै कराउनुहुन्थ्यो पहिला। अहिले यहाँ एक डोको, ए के अरे एक डोको बालुवा बोक्ने भइसक्यो। भनेको पनि भन्दैन नानीलाई त गलेर कस्तो भइसक्छ, उभिराखेपछि चाहिँ अनि चाहिँ जा भन्छ। यति ढलान गर्नुलाई चाहिँ हामीलाई यति धेरै गाह्रो भयो नि। Oh my god, I can't explain. नानालाई मैले मसला फिटेर ओसारेको, लास्टमा चाहिँ विनोद भाइ पनि सँगमा आउनुभयो अनि अलिक भए पनि सहज भयो। हिजो एकछिन त बाहिर लगाएको बालुवा चारेको त यस्तो हातहरू दुखेको थिएन, आज त झन् त्यति धेरै मसलाहरू फिटेको उ गरेको अहिले नै दुख्नु थालिसक्यो, यस्तो यस्तो सबै दुखेर। अब चाहिँ खाजासाजा बनाउँछु म, त्यही हो। अनि एउटा खुसीको कुरा चाहिँ के भने मेरो सब्सक्राइबरहरू बढिरहनु भएको छ, मलाई धेरै खुसी लागिरहेछ। सबैजनाले भिडियो अन्तिमसम्म हेरेर राम्रो नराम्रो प्रतिक्रियाहरू दिनुहोला। एकदम खुसी लागिरहेछ कि सधैँभरि हो दिनकै यसरी 1 2 3 4 5 ए के भन्छ यसरी सधैँभरि 3 4 जना 3 4 जना भयो भने बढ्यो भनेदेखि हुन्छ नि त। अनि के अरे एकदमै खुसी लागिरहेछ। काम गर्दा गर्दा त्यो के भन्छ सिमेन्टहरूले खाएर मेरो हातहरू सबै चरचर गर्दैछ। अब चाहिँ अलिक काम गर्नु परिपक्व हुँदै हुँदै गइरहेछ है। खुट्टाहरूको पनि छाला एक पत्र जान आँटिसकेछ, मलाई थाहै थिएन क्या। खाजा लिएर नै आइसक्यो। धनियाँ पर बारीमा धनियाँ छ, धनियाँ लिएर आउनु पऱ्यो। आज चाहिँ वाइवाईको सुप खान आँटेको खाजा चाहिँ। मकै पनि गोड्ने बेला भइसक्यो यहाँ चाहिँ, तर हामी भ्याएकै छैनौँ। साग हात चिरिक चिरिक गरिरहेको छ मेरो चाहिँ पुरा सिमेन्टले खाएर होला। साग पनि यो बाक्लो छाडिदिनु पर्ला कि नानाले सार्नु खोजेको। टक्क चाउचाउमा झोल लगाएर खानु पऱ्यो। हाम्रो अर्ग्यानिक साग साथीहरू, अर्ग्यानिक बारीको अर्ग्यानिक साग रे। पुरा काँक्राले चाहिँ ठाडो लाउने बेला भइरहेको रहेछ। यहाँ चाहिँ नानाले डोरी यसरी लगाइदिइरहेको रहेछ। मैले चिचिला, यहाँ चिचिला छ है, चिचिला लागिसक्यो। अब चाहिँ एकैचोटि खाजा बनाइसकेर खाने बेलामा मात्र भेट्नु पर्ला है त। खाजा is ready. नाना चाहिँ पानी लिएर गइसक्यो। म चाहिँ कट लगेर जानुपर्ने रे बारीमा मल। काम साम सकेर अब के अरे नाना चाहिँ यहाँ धनियाँ छर्दैछ। मैले चाहिँ कट बोकेर ल्याइदिएको। अनि के अरे हाम्रो साग चाहिँ यति धेरै उम्रिरहेछ, अनि धनियाँ पनि उम्रिरहेछ यतातिर। यहाँ अदुवा चाहिँ उम्रेकै छैन रहेछ, तिते करेला पनि त्यत्रो भइसक्यो। कति देखाउनु है, भएकै हाम्रो यही हो। म चाहिँ अब यो के अरे यो पखालिदिन्छु। स्याहरूलाई पानी पनि लगाइदिउँ, काँक्राहरूलाई। मैले यहाँ सागलाई पनि अलिअलि छर्दिएँ। अब चाहिँ म घरतिर लागेँ। नाना चाहिँ खै के गर्छ को काम पाउँदैन। आजलाई चाहिँ काम सक्यो साथीहरू, सकिनुभन्दा नि अरूले चाहिँ गरिरहेछ। म चाहिँ खाना पकाउँछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।